नेपालको जलविद्युत सम्भाव्यता कति विशाल छ, यो त हामी सबैलाई थाहा भएकै कुरा हो। तर यो अथाह पानीलाई बिजुलीमा र बिजुलीलाई आर्थिक समृद्धिमा बदल्न अर्बौं रुपैयाँको व्यवस्थित लगानी कसरी जुटाउने त? आजको यस प्रस्तुतिमा हामी Hydro Electricity Investment and Development Company Limited अर्थात् एचआइडिसिएल ले कसरी नेपालको ऊर्जा लगानीको केन्द्रीय शक्ति बन्ने लक्ष्य राखेको छ भन्ने विषयको गहिरो विश्लेषण गर्दैछौँ। आउनुहोस्, हालै भएको यो महत्वपूर्ण उच्चस्तरीय बैठकको भित्री कुराहरू बुझौं।
आजको यस प्रस्तुतिमा मुख्य गरी चारवटा विषयवस्तु रहनेछन्। पहिलो, नोडल एजेन्सी बन्ने भिजन। दोस्रो, संस्थागत सुधार र डिजिटल अपग्रेड। तेस्रो, सन् 2035सम्मको रणनीतिक भिजन र चौथो, सरकारको म्यान्डेट अर्थात् निर्देशन।
लागौं पहिलो खण्डतर्फ। नोडल एजेन्सी भिजन, एउटा केन्द्रीय वित्तीय शक्ति स्थापित गर्ने।
यो सम्पूर्ण विषयको सुरुवात हालै ऊर्जा मन्त्रालयमा भएको एउटा निकै महत्त्वपूर्ण ब्रिफिङबाट हुन्छ, जहाँ एचआइडिसिएलका सीईओ प्रजेश विक्रम थापाले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ समक्ष संस्थाको वर्तमान अवस्था र भावी दिशाबारे स्पष्ट पार्नुभएको थियो। साँच्चै भन्ने हो भने यो ब्रिफिङले नेपालको ऊर्जा क्षेत्रको वित्तीय भविष्य कस्तो हुनेछ भन्ने ठूलो संकेत दिएको छ।
अब सीईओको मुख्य तर्क के थियो त? एकदमै स्पष्ट छ। एचआइडिसिएललाई आधिकारिक रूपमै ऊर्जा तथा जलविद्युत लगानी क्षेत्रको नोडल एजेन्सी घोषणा गरिनुपर्छ। सजिलो भाषामा भन्नुपर्दा यो भनेको सम्पूर्ण ऊर्जा लगानीको कमान्ड सेन्टर हो। जसरी एउटा कमान्ड सेन्टरले सबै कुरा नियन्त्रण गर्छ, त्यसै गरी यसले पनि राष्ट्रिय स्तरका ठूला वित्तीय लगानी र संरचनात्मक योजनाको एकल नेतृत्व र व्यवस्थापन गर्नेछ।
तर यो भिजनलाई यथार्थमा बदल्न केही नीतिगत परिवर्तनहरू नभई हुँदैन। विशेष गरी ऊर्जा क्षेत्रका बन्डहरूमा कर सहुलियत दिनुपर्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। यो किन यति धेरै महत्त्वपूर्ण छ भने जलविद्युतमा खर्बौं रुपियाँ लाग्छ। यति विशाल पुँजी जुटाउन स्वदेशी मात्र होइन, विदेशी लगानीकर्ताहरूलाई पनि तान्नुपर्ने हुन्छ र यस्ता कर सहुलियतले ठ्याक्कै चुम्बकको काम गर्छन्।
अब जाउँ दोस्रो खण्डतर्फ। Reforms and digital upgrades, engine निर्माण। यति ठूलो जिम्मेवारी कानमा लिनु अघि संस्था आफै भित्रबाट कतिको बलियो छ त? यो एकदमै चाखलाग्दो पक्ष हो। हालैका दिनहरूमा डिजिटल प्रणाली र डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा ठूलो सुधार गरिएको छ। कागजी झन्झट घटाउनेदेखि लिएर सुशासन प्रवर्धन गर्ने प्रशासनिक सुधारहरूसम्म संस्थाले आफूलाई नयाँ युग सुहाउँदो र चुस्त बनाइरहेको छ।
प्राविधिक पाटोमा पनि निकै काम भइरहेको देखिन्छ। प्राविधिक विभागले अहिले चलिरहेका आयोजनाहरूको सूक्ष्म मूल्याङ्कन गर्ने, कडा अनुगमन गर्ने र भविष्यमा आउन सक्ने पाइपलाइन प्रोजेक्टहरूको गहिरो अध्ययन गर्ने काम गरिरहेको छ। यसले के देखाउँछ भने भोलिका दिनमा कुन परियोजनामा लगानी गर्दा सबैभन्दा राम्रो प्रतिफल आउँछ भन्ने कुरा संस्थाले पहिले यकिन गर्न खोजिरहेको छ।
अब तेस्रो खण्ड, रणनीतिक भिजन 2035, the roadmap. यहाँ प्रस्तुत गरिएको मास्टर प्लान निकै स्पष्ट छ। यो सुरु हुन्छ वर्तमानका सरकारी निर्देशन र प्राथमिकताहरूको कार्यान्वयनबाट। त्यसपछि यसले आगामी 4 वर्षको रणनीतिक बिजनेस प्लानको गति लिन्छ र अन्तत यो यात्रा सन् 2035सम्मको विस्तृत ऊर्जा लगानी रणनीति पूरा गर्ने लक्ष्यमा पुगेर टुङ्गिन्छ। यो एउटा संस्थाको मात्र नभई समग्र देशकै अर्थतन्त्र डोहोर्याउने गुरु योजना जस्तै छ।
तर यो बाटो त्यति सजिलो भने पक्कै छैन। यहाँ अपार अवसर र गम्भीर चुनौतीहरूबीच एउटा ठूलो सन्तुलन मिलाउनु पर्ने हुन्छ। एकातिर राष्ट्रिय गौरवका ठूला पूर्वाधार आयोजनाहरूको नेतृत्व गरेर देशकै कायापलट गर्ने अवसर छ, तर अर्कोतिर खर्बौंको लगानी व्यवस्थापन गर्दा आइपर्ने वित्तीय जोखिम र जटिल संस्थागत चुनौतीहरू पनि त्यत्तिकै छन्। यो एउटा अत्यन्तै संवेदनशील सन्तुलन हो।
र अन्तिम चौथो खण्ड, the government mandate, भविष्यका लागि निर्देशनहरू।
यति बृहत तयारी र प्रस्ताव सुनिसकेपछि सरकारको प्रतिक्रिया के रह्यो त? मन्त्री श्रेष्ठको निर्देशन एकदमै स्पष्ट थियो। उहाँले देशका ठूला राष्ट्रिय आयोजनाहरूको वित्तीय योजना र लगानी संरचनामा एचआइडिसिएलले अब सक्रिय रूपमा काम गर्नुपर्ने बताउनुभयो। एक हिसाबले भन्ने हो भने यो संस्थाको लागि सरकारले दिएको एउटा बलियो ग्रीन सिग्नल नै हो।
यो ठूलो जिम्मेवारी पूरा गर्न मन्त्रीले मुख्य तीनवटा निर्देशन दिनुभएको छ। पहिलो, नवीन वित्तीय स्रोतहरूको पहिचान र परिचालन गर्ने। दोस्रो, बदलिन्दो बजारको माग अनुसार कर्मचारीहरूको कार्यक्षमता बढाउने।
र तेस्रो, जल तथा ऊर्जा आयोगको सचिवालय अर्थात् वेक्ससँगको प्राविधिक समन्वयलाई अझ बलियो बनाउने।
यस प्रस्तुतिको अन्त्यमा आइपुग्दा एउटा गम्भीर प्रश्न मनमा आउँछ। एउटै नोडल एजेन्सी मार्फत खर्बौंको वित्तीय व्यवस्थापनलाई केन्द्रीकृत गर्दा आगामी दशकहरूमा नेपालको जलविद्युत क्षेत्रको भविष्य कसरी तय होला? के यी प्रशासनिक र वित्तीय सुधारहरूले साँच्चै हाम्रा उद्योग र घरहरूलाई उज्यालो बनाउने बिजुलीको विकासमा क्रान्ति ल्याउन सक्लान् त? यो त समयले नै देखाउनेछ। आजको यस प्रस्तुतिमा जोडिनु भएकोमा धन्यवाद।